नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको भिडियोमा। आज हामी कुरा गर्न गइरहेका छौँ माइनस शरीरमा रगतको कमी भए के गर्ने। यदि तपाईलाई पनि बारम्बार थकाइ लाग्छ, चक्कर आउँछ, मुटु छिटो धड्किन्छ वा अनुहार फिक्का देखिन्छ भने यो रगतको कमीको संकेत हुन सक्छ। चिन्ता नलिनुहोस्, आजको भिडियोमा हामी यस समस्याको कारण, लक्षण र घरमै गर्न सकिने उपायबारे कुरा गर्नेछौँ। कारण र लक्षणहरू। सबैभन्दा पहिले कुरा गरौँ, रगतको कमी किन हुन्छ त? मुख्य कारण हुन्छ शरीरमा आइरन, भिटामिन B12 र फोलिक एसिडको कमी। रगतमा हेमोग्लोबिन कम भएपछि शरीरमा अक्सिजनको मात्रा घट्छ र त्यसले थकाई, चक्कर, कमजोर महसुस हुने, सास फेर्न गाह्रो हुने अनि छालाको रंग फिक्का हुने समस्या देखिन्छ। समाधान 1, आयरनयुक्त खाना। अब कुरा गरौँ उपायको। पहिलो र सबैभन्दा जरुरी कुरा, शरीरमा आइरन पुग्नुपर्छ। आइरनले नै रगत बनाउँछ। त्यसका लागि तपाईले खानुपर्छ पालुङ्गो साग, मेथी, रायोको साग, मसुर दाल, राजमा, छोला, काले चना, मुङ, सुकुटी, मासु र कलेजो। साथै सुक्खा फलफुलहरू, काजु, बदाम, किसमिस, खजुर पनि निकै लाभदायक हुन्छ। रोज बीटको रस वा बीट खानुहोस्, यसले पनि रगत छिटो बढाउँछ। समाधान 2, भिटामिन सी। अब दोस्रो कुरा, आइरनले काम गर्नका लागि चाहिन्छ भिटामिन सी। यदि भिटामिन सी नभए शरीरले आइरन राम्रोसँग सोस्न सक्दैन। त्यसका लागि हरेक दिन सुन्तला, कागती, अमला, टमाटर, बेल जस्ता फल खानुहोस्। आइरनयुक्त खाना खाएपछि कागती पानी पिउनु पनि फाइदाजनक हुन्छ। समाधान 3 is to vitamin B12 र फोलिक एसिड। तेस्रो कुरा, शरीरमा भिटामिन B12 र फोलिक एसिडको पनि आवश्यकता हुन्छ। यी तत्त्वहरूले नयाँ रगत बनाउँछ। यीका लागि दुध, दही, अन्डा, माछा, कुखुराको मासु, सागपात, केरा, स्याउ र पपैया जस्ता फल खानुहोस्। सन्तुलित आहार र सावधानी। रगत बढाउन सन्तुलित आहार अनिवार्य छ। दिनमा 3 देखि 4 पटक सानो मात्रामा तर पौष्टिक खाना खानुहोस्। चिया वा कफी खाना खाएपछि तुरुन्त नखानुहोस्, किनभने यसले आइरन सोस्न नदिने गर्छ। डाक्टरको सल्लाह। यदि तपाईलाई रगतको कमी धेरै छ, त्यस अवस्थामा डाक्टरको सल्लाहमा आइरन ट्याब्लेट, सिरप वा फोलिक एसिड लिनुहोस्। रगत परीक्षण, CBC वा आइरन प्रोफाइल गरेर सही कारण पत्ता लगाउनुहोस्। यसरी नियमित पौष्टिक खाना, फलफुल, न्युट्रिसन र सन्तुलित आहार लिनुभयो भने रगतको कमी छिट्टै हट्छ र तपाईको शरीर फुर्तिलो र स्वस्थ बन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस् र यस्तै उपयोगी जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।